आज हामीले तामा निकाल्दैछौँ, तामालाई बोक्रा खोइलाउँदैछौँ र हाम्रो सर हुनुहुन्छ विष्णु सर। विष्णु सरले यसलाई चाहिँ निकाल्दै हुनुहुन्छ। सर, यसका फाइदाहरू के के छन् यो पनि भनिदिनुहोस् है। हजुरलाई साह्रै राम्रो तामा निकाल्नु हुँदो रहेछ।
यसका फाइदाहरू भन्दा नि यो मौसम अनुसारको तरकारी हो हैन।
हजुर हजुर।
फाइदा त पक्कै पनि होला। यसको बारेमा सम्पूर्ण ज्ञान त मलाई थाहा भएन। अहिले अब यो मलाई अति मिठो लाग्छ,
यो हजुरलाई कतिको मनपर्छ यो?
यो एकदमै मनपर्छ।
है,
यसलाई अब बफाउने, त्यसपछि चाहिँ तातो पानीमा एकछिन बफाउने, बफाएर फाल्ने, यसको त्यो तितोपन जान्छ।
हजुर।
अनि त्यसपछि चाहिँ यसलाई चाहिँ थोरै अमिलो हाल्ने, खुर्सानी मसला टक्क पिसेर मसिनो बनाएर अनि पिरो बनाएर अनि त्यहाँबाट
यसलाई हामीले बफाउनु पर्छ होइन त राम्रोसँग।
यसलाई पहिला बफाउने भनेको यसलाई चाहिँ
तामा हामीले कस्तो काटियो भने मिठो हुन्छ विष्णु सर?
यो त फेदैबाट यसरी काटियो भने अब ठिक हुन्छ। यो टुप्पो भाँचेर भन्दा पनि अब अलिक पछि पछि
आज नयाँ कुरो के सिक्नुभयो हजुर तामा काट्दा?
तामा काट्दा मैले आज नयाँ कुरो
त्यो नफाल्नु भाइ,
सधैँ आँसीले काट्थेँ भने आज हाम्रो यहाँ बिरौटा निवासी हाम्रो युट्युबर चोलाकान्त ढकालले सिकाएअनुसार तामा काट्ने चाहिँ यो चाहिँ चक्कुले रहेछ।
चिरञ्जीवी ढकाल।
छुट्टै छिराइदियो है, अनि छुट्टै छिराइदिएर यसरी रोप दिएपछि दायाँ घुमाइदिएपछि तामा स्याट्टै गोलो भएर आउने रहेछ।
एकदम आइहाल्यो।
मैले आँसीले काट्थेँ, मैले अहिले भाइबाट एउटा नयाँ कुरो सिकेँ है।
हजुर, एकदम एकदम खुसी लाग्यो तपाईँले सिकेको कुराले होइन। तपाईँले यो तामा के केसँग मिसाएर खाने हो कि सिङ्गल तामा मात्र?
यो त अब अहिले मैले खाने भनेको आलुसँग मात्रै हो। आलु बनाउने अनि त्यो चाहिँ यसलाई लगेर बफाउने, अनि त्यसपछि चाहिँ मजाले
मिक्स गर्ने।
बफाएपछि।
तर अझ तामालाई जस्तो मैले अनुभव गरेको, हामी अलि हुर्केको तामा हुन्छ नि, अलि हुर्केको क्या, अलि ठुलो भएको जस्तो एक मान्छे जस्तो, त्यो प्याट्ट भाँच्ने, त्यसका बिचका कलिला भाग जति सबै निकाल्ने, सारा भाग फाल्ने भने सानो तामाभन्दा ठुलो तामामा धेरै तामा आउँछ कि, त्यो मैले अनुभव गरेको के होइन।
हजुर। अँ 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 अँ
स्वाद त उही नै हुन्छ होइन, अलि कहिलो थोरै मिठो हुन्छ हुनलाई, तर पनि स्वाद पनि उयो हो नि।
अँ
मलाई एकजनाले सिकाउनु भयो कि यो कलिलो भन्दा तपाईँले अलि हुर्केको तामा प्याट्ट भाँच्नुहोस्, अनि कमलो कमलो हुन्छ कि त्यो गाँठीमा, त्यो ठक्क ठक्क निकालो अनि सारो भाग फालिदियो,
अँ
फालिदियो
यति हुने के एक गमला।
एकदम।
गाउँघरको बसाइको एउटा मात्रै फाइदा यही हो है।
त्यही हो है।
अब गाउँमा स्कुल टाढा होला, अस्पतालहरू सुविधा सम्पन्न नहोला, तर अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक चाहिँ सागसब्जीहरू
अब धुनुहोस्। हो हो,
यो खाएपछि रोग लाग्दैन।
लाग्दैन,
रोग नलागेपछि अस्पतालै किन चाहियो है।
चाहियो।
यसलाई मजाले
यो एउटा लिँदाखेरि धुँदाखेरि पनि छुट्टै मजा आउँछ होइन यसलाई,
मजा आनन्द आनन्द आउँछ, चिसो हावापानी गाउँघरको है चाहिँ मजा छ।
जस्तो झाडीमा गइयो हामीले होइन। हो ल, आज हाम्रो विष्णु सरले गाउँघरमा यो चाहिँ बाँसका गाँचमा पाइने तामा जुन स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ र त्यो तामालाई चाहिँ नि काटेर तरकारी खानको लागि तयारी गर्नुभएको छ। अब हामीले उहाँले पकाइसकेपछि हामी खान पनि आउँछौँ, कति मिठो हुन्छ भन्ने कुरो दिदीले पकाइसकेपछि होइन, चट्ट बनाएर खाने होइन।
पैसा नि परेन।
भक्त कस्तो लाग्छ तल त एकदमै ऊ चाहिँ मिठो लाग्छ होइन, च्याउ
दाइको मुख रसाइ रसाएन।
किन नरसाउने यो तामा देख्दा?
तामा देख्दा।
सबैको मुख रसाइहाल्छ नि तामा देख्दा।
यसलाई अमिलो खुर्सानी, मसला ट्याक्क हालेर
मसला
हो
सुक्ख फुर्र बनाएर है, अनि त्यहाँबाट खानुपर्छ।
बनाएर।
ल आउनुहोस् त अब
ल ल म एकछिन यता सरसफाइतिर लागेँ होइन, यो मैले फाल्छु।
त्यहाँ म अहिले फाल्छु। ल अब दाइले चाहिँ नि फेरि काम सकिसकेपछि त्यसलाई मलखातमा फाल्दै पनि हुनुहुन्छ, त्यो मलको रूपमा पनि पछि प्रयोग हुन्छ, राम्रो मल हुन्छ यसको। हो त्यो कलिलो त रहेछ कि थोरै होइन, ठिकै छ,
त्यही त नि, त्यो त राख्न पायो भने ठिकै रहेछ, फालिहाल्नु।
पातहरू ठिकै छन्।
त्यो कलिलो हो क्या।
हुन्न रहेछ, त्यो काउछु हो।
होइन हुन्न हुन्न, त्यो काउचो हो क्या, सबै काउचो हो त्यो। ल एकदम रमाइलो क्षण हो यो, आज ठुलो सम्झना हो हाम्रो चाहिँ गाउँघरमा यो दृश्य नि एकदम दुर्लभ हो क्या।
हो।
सहर बजारमा अब तपाईँको चाहिँ यसरी बाँसको गाछमै गएर होइन कहाँ पाइन्छ त नि, ठिक्क पारेको तामा पाइन्छ।
कहिलेदेखिको तामा, बासी तामा पाइन्छ सहर बजारमा त।
त्यस्तो हुन्छ क्या।
यो त गाउँकै लहर बेच्ने त हो नि।
हो।
यो तामा पनि फेरि धनुबासको खाना हुँदैन भन्छन्।
हो।
होइन, यो हाम्रो त धनुबास होइन।
यो त धनुबाँस होइन, अलि सन्चो भयो आमा?
अलि थोरै उस्तै भयो क्या।
यतिको हाँसो, यो त सन्चै भयो।
भाँडा लगाएर जोडेर अब उसले
यो पनि छुट्टै मजा हो क्या गाउँघरको। कस्तो भयो सुन्न परेन।
सन्चो छैन त्यो।
ल ल, म पनि देखिनु परेन यो भिडियोमा त, म पनि त देखिनु पऱ्यो होइन।
अनुहार नै कस्तो कस्तो भएको तामा खानु।
भक्ति दाई हुनुहुन्छ, विष्णु दाई हुनुहुन्छ, यहाँ आउनु न, विष्णु दाई हुनुहुन्छ। ल, यसरी चाहिँ हामीले आज हाम्रो विष्णु सर आउनुभएको थियो पोखराबाट र उहाँ आइसकेपछि तामा खाम भन्ने सल्लाह भयो, त्यसपछि हरिया मकै खाम भन्ने सल्लाह भयो, मोही ल्याइयो, हरिया मकै तामा मजाले बनाएर खाइँदैछ। अब हामीले छुट्टै इन्जोय छ क्या भक्त दाई, छुट्टै मजा छ। सबैले यसरी गाउँघरमा आफ्ना अर्ग्यानिक जुन चाहिँ मौसम अनुसार फलेका चिजहरूलाई तपाईँहरूले खानुपर्ने हुन्छ। त्यसरी खाँदाखेरि तपाईँको स्वास्थ्य पनि धेरै राम्रो होइन, पैसा पनि बचत हुन्छ, मिठो पनि हुन्छ। हस्, धन्यवाद, thank you so much.
हरिया मकै र तामा कहिल्यै खानु हुँदैन। कटहर खाएर
रियल
खाना कटहर खाना, मकै खानुहुन्न कटहर। तामा खाएर मोही खानु हुँदैन भन्छ, मोही नखानु। तामा खाएर मोही खानु हुँदैन, हरियो मकैले हुँदैन भन्छन्, असह्य भएको।
जिनु छ क्या,
बाख्न मिठो आकान्छ म नि त्यति खाम कि जस्तो लाग्यो।
अलि जिनु छ क्या रे?
हात धोएर ल्याए।
बाख्न मिठोले आकान्ठे कान्छाले।
लिनु अलि जिनु छ है,
त्यहाँ बाहिर यहीँ बसेर खानु होला कि राखेको झल्को ल्याएको, खरामा राखेको झल्को त्यो खराभित्र आउँदै खले बाँदरले जोतिन्छ।
अलिकति चाहिँ जिनु छ क्या, अलि 5-7 टिपेको पनि के।